हंसरानी साम्फा हाम्बे दिदीले चाहिँ यो उहाँको कल्चरको बारेमा, यो विशेष गरी यो पूजा गर्ने ठाउँ, यो नौवटा तला हुँदो रहेछ, यो किन नौवटा तला हुन्छ भन्ने विषयमा थोरै कुरा जानकारी दिँदै हुनुहुन्छ। दिदी, यो बारेमा ल भनिदिनुहोस्
त। अब यो हाम्रो लिम्बूको चाहिँ नि भाइ, धेरै जसो के भने यो श्रुति लेखनको आधारमा नै हामीले बुझेको हुन्छौँ। पुर्खाहरूले हामीलाई चाहिँ बुवाहरूले बाजेहरूले भनेको आधारमा हाम्रो यो माङमा चाहिँ नौवटा तला चाहिँ के अरे पहिला यो नौ तला माथिबाट चाहिँ नौ तला रुखको नौ हाँगा माथिबाट चाहिँ के भन्छ, बाघलाई चाहिँ तीरले हानेर आफ्नो भाइलाई मारेर अनि मारेको अरे भन्ने एउटा उखान सुनेको छ।
हजुर। बाघसँग तपाईँको लडाइँ पर्यो।
उखान त्यस्तो सुनाएको छन् बाउहरूले बाजेहरूले। अब यथार्थ त थाहा छैन, होइन?
हजुर, हजुर।
श्रुति लेखनको आधारमा मात्रै हाम्रो धेरै मुन्दुमहरू यसरी बाउ बाजेहरूबाट चाहिँ ट्रान्सफर हुँदै हुँदै
होइन, हामी सबै यो प्रकृतिसँगै चाहिँ उ भयो त, प्रकृति प्रेमी नै हो। प्रकृतिमै तपाईँको चाहिँ खेल्दै गर्दै गर्दाखेरि जीवनमा सङ्घर्षहरू गर्दै गर्ने क्रममा चाहिँ के के समस्या आइपऱ्यो, त्यही आधारमा न यो।
हो। अब अहिले अलिकति आधुनिक भएर हाम्रो पनि यो गर्नु लागेको होइन, नभए हाम्रो यस्तो मूर्ति बनाउने, यस्तो मन्दिर बनाउने चलनै थिएन कि। हामी सानो हुँदा पनि कस्तो भने हरेक चिजलाई हामीले प्रकृतिकै रूपमा ठुलो रुखको फेदमा पूजा गर्ने, ठुलो डाँडाकोमा गएर, तमोरमा गएर, बग्ने खोलाहरूमा गएर पूजा गर्ने।
भनेपछि यो रुखको टुप्पामा गएर अनि बाघलाई मार्यो।
सात तला माथि, रुखको टुप्पा भन्दा पनि सात तला माथि चाहिँ चढेर चाहिँ तीरले हानेर।
सात तला माथि भनेको घर?
सात हाँगाको।
सातवटा हाँगाको।
माथि तला। अब विशेष गरेर
त्यो रुखले गर्दा ज्यान बचायो त्यो बेलामा मान्छेलाई, अनि त्यही भएर त्यही रुखलाई पूजा गर्यो होला, होइन?
पूजा त रुखलाई चाहिँ अब कस्तो कस्तो कि अब हरेक चिजलाई हाम्रो चाहिँ प्रकृतिमा बनेको चिजलाई नै देउता, मतलब एउटा के भन्छ, देउता नै मान्छ भनौँ न।
देउता,
आफै बनेको चिजलाई, प्रकृतिले बनाएको चिजलाई, त्यही भएर पनि होला उनीहरूले एउटा अनौठो चिज देख्यो। ठुल्ठुलो सिमलको फेद हुँदी उनीहरूको देवी थान थियो पहिला हामी केटाकेटी हुँदा। त्यही हो। अनि यस्तै हाम्रो त्यही भने नि अघि बहिनीले भने जस्तो च्यान पनि हाम्रो छोरा मान्छेको कि छोरी मान्छेको च्यानबाट पनि चिन्न सकिन्छ।
ए, छोरा मान्छेको कस्तो हुन्छ, छोरी मान्छेको कस्तो हुन्छ?
छोरा मान्छेको चाहिँ हाम्रो कस्तो हुन्छ भने यस्तो चारवटा तला, चारवटा स्टेप हुन्छ, होइन?
हजुर।
यस्तो एक, यस्तो एक, दुई, तिन, चारवटा हुन्छ। अनि त्यो छोरी मान्छेको चाहिँ तिनवटा मात्रै हुन्छ स्टेप। अब अनि त्यो चाहिँ के छ भने बार्दा पनि मर्दाखेरि मरेकोहरूको बार्दा पनि छोरा मान्छेको 4 दिन बार्छौँ। 4 दिनमा हामी युम्सा भन्छौँ।
युम्सा।
नुन तेल भन्छ नेपालीमा। अनि युम्सा हुन्छ भने छोरी मान्छेको 3 दिनमा युम्सा गर्छौँ। त्यस्तै बनाएको हुन्छ, होइन?
यो चाहिँ गाड्ने हो कि जलाउने हो दिदी?
हाम्रो चाहिँ गाड्ने नै हो।
गाड्ने हो।
अब तर परिस्थिति यस्तै समयले गर्दा ठाउँ अभाव, अब काठमाडौँ जस्तो ठाउँमा भयो भने हाम्रो चाहिँ अब अहिले चाहिँ जलाउने नै चलन छ, तर हाम्रो गाउँतिर अहिले पनि गाड्ने नै हो।
ए।
अनि गाड्दाखेरि हाम्रो चाहिँ कस्तो भने डाँडा माथि हाम्रो च्यानगारी भनेर छुट्टाएकै ठाउँ हुन्छ।
हजुर।
अनि त्यो आफ्नो आफ्नो ठाउँको हुन्छ, जस्तै हाम्रो रानी गाउँमा त्यो च्यानगारी भनेर छुट्टै छ, त्यहाँनिर अब मरेपछि माथि डाँडामा लगेर च्यानमा गाड्ने त्यस्तो चलन छ।
एकदम खुसी लाग्यो दिदी। अहिले त यो संस्कार संस्कृतिको बारेमा, धर्मको बारेमा यस्तो कुरा गर्ने मान्छे नै पाउँदैन।
पाउँदैन। अब हाम्रो त्यो चाहिँ कमी कमजोरी हाम्रो केमा पनि पाइन्छ भने अलिकति लिखित रूपमा आइदिएन है।
गाह्रो छ।
अनि अब पढाइ पनि अलिकति डिफ्रेन्ट खालको पढाइ, अलिकति आधुनिक खालको पढाइतिर गयो।
हजुर।
अनि अब अलिकति सहरतिरको बसाइ, सहरतिरको, अनि यो सञ्चार माध्यमले गर्दा पनि कस्तो छ भने अलिकति एडभान्स जहाँ हुन्छ त्यसलाई नै फलो गर्छ। त्यसो भएर अलिकति हाम्रो यो चाहिँ कता कता अब हाम्रो पुस्तासम्म अलिअलि थाहा होला, अनि त्यस पछाडि हामीले कतिको सक्छौँ हाम्रा।
यहाँ त यो फलफुलहरू चढाएको देखियो, यो पूजा गर्ने विधि चाहिँ के हुन्छ दिदी यसमा?
यहाँनिर चाहिँ अब फेदाङ्माले आफै उसले गर्छ, अब यो काटपार नगर्ने भन्ने।
फेदाङ्मा।
फेदाङ्मा।
फेदाङ्मा भनेको पुजारी।
पुजारी। हाम्रो लिम्बूको चाहिँ कस्तो हुन्छ भने चारवटा हुन्छन्।
हजुर।
माङदेम्बा, फेदाङ्मा हुन्छ, यस्तो यस्तो गर्नेहरूलाई पूजाआजा।
हजुर।
अनि माङदेम्बा भन्ने हुन्छ, अनि अर्को येबा भन्ने हुन्छ, झुसुवालाई येबा भन्छन्। साम्बा भनेको चाहिँ हाम्रो के भन्छ, महारानी जस्तोहरूलाई साम्बा, येबा, अनि फेदाङ्मा, अनि माङदेम्बा भनेर चारवटा हुन्छन् कि। अब माङदेम्बाले गर्ने चिज, फेदाङ्माले मात्रै गर्ने चिजहरू यस्तोहरू होइन, त्यो के भन्छ, येबा र साम्बाले गर्ने चाहिँ अलिक ठुलो ठुलो खालको क्या, जस्तै कोही सुत्केरी भएर मर्‍यो हाम्रो भने त्यसलाई सुकुप भन्छ हाम्रो। त्यो सुकुपहरूलाई चाहिँ मार्नलाई चाहिँ यस्तो माङदेम्बाहरूले सक्दैन।
हजुर, हजुर।
उनीहरू चाहिँ येबा र साम्बाहरू नै चाहिन्छ, होइन? कोही एक्सिडेन्ट भएर मर्‍यो, कोही जस्तै तपाईँको हाम्रो चाहिँ कस्तो हुन्छ भने यो दाँत फेरिएर पछाडि र 45 वर्षभन्दा अगाडि मर्‍यो भने पनि हाम्रो साम्बा येबाहरू चाहिन्छ। येबा साम्बाहरूले त्यो तङ्सिङहरू गर्नुपर्ने हुन्छ। त्यस्तो चाहिँ उहाँहरूले सक्नुहुन्न, गर्नुहुन्न। हाम्रो चाहिँ उहाँहरूले चाहिँ यस्तै सानो घरभित्रको देवी देवताको सानो
जस्तो अहिले यो सबै प्रकृतिको गर्ने त्यो पुजारीहरू त्यो के माङदेम्बा, थेबा सबै सबै हुनुहुन्छ अहिले नि?
हुनुहुन्छ। तर अब लोप हुँदै जानुभएको छ। फेदाङमासम्म चाहिँ त अहिले त्यति साह्रो छन्। अब येबा र साम्बा भन्ने चाहिँ निकै हराइसकेको पाइन्छ क्या। अलिक उनीहरूले चाहिँ कडा नै हुन्छ, होइन? अलिकति अप्ठ्यारो खालको कामहरू गर्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले तिनीहरू चाहिँ अब त्यही हो, निस्किन कम छाडे। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने जेनेरेसनमा जस्तै खानदानीमा छ भने उसको पुस्तामा जान्छ भन्ने हुन्थ्यो, त्यसै आधारमा पनि निस्किन्थे कति। अब अहिले त्यो छैन क्या। अब त्यो त्यस्तो छैन।
आधुनिकतिर गइसक्यो, होइन, हाम्रो समाज।
त्यसले गर्दाखेरि त्यो अलिकति कम हुँदै गएको छ। अब त्यो के भन्छ, ट्रान्सफर हुनै सकेको छैन। हुन्छ नि मुन्धुमहरू, ज्ञानहरू चाहिँ ट्रान्सफर।
अब यो संरक्षणको लागि चाहिँ अब के गर्दाखेरि चाहिँ हुन्छ होला त दिदी?
अलिकति अब कहाँबाट गर्ने होला? अलिकति चुम्लुङबाटै पहल गर्यो र उ गर्ने त हुन्छ कि अर्को उपाय छैन। तर हाम्रो फेरि यो कस्तो छ भने लिम्बूहरूको सत्यहाङ र हत्ते भन्ने छन्। सत्यहाङले चाहिँ अहिले पुजारीहरू निकाल्छन्। उनीहरूले चाहिँ जस्तै अब हाम्रो माङ्सेबुङ छ नि इलाम।
हजुर, हजुर।
त्यहाँनिर छ हाम्रो ठुलो फाल्गुनन्द।
यो पारुहाङ भन्ने चाहिँ कुन?
पारुहाङ भन्ने चाहिँ यता राईहरूले भन्नुहुन्छ।
राईहरूको।
हामी चाहिँ युमा र थेबा भन्छौँ। युमा साम्बाङ, थेबा साम्बाङ भनेको हाम्रो घरको सबैभन्दा ठुलो देउता। हाम्रो युमा थेबा भन्दा पनि यहाँ युमा साम्बाङ चाहिँ हाम्रो सबैभन्दा ठुलो देउता मान्छ क्या। अनि छन् हाम्रो।
वास्तवमा यो हाम्रो फेरि राज्यबाट पनि हामी उपेक्षित छौँ कि हामी जनजातिहरूको यो संस्कारहरू, संस्कृतिहरू जगेर्ना गर्ने कुरामा।
हामीले कस्तो लाग्छ भने राज्यले कता न कता हराइदिन खोज्यो, हामीले त्यसलाई थाहै पाइन्न। हामीले कस्तो भने भविष्य बनाउने सुरमा, भविष्य बनाउने दौडमा यस्ता कुराहरूलाई ख्यालै गर्दैनौँ। यस्तो पनि भएको छ क्या। हाम्रो त लिम्बूको त देउता नै कसैसँग मिल्दैन क्या नामै। हाम्रो जस्तै मूलखाम पूजा गर्छौँ।
हजुर, हजुर।
त्यसलाई हाम्रो औवामा भन्छ।
के भन्नुभयो दिदी?
औवामा।
औवामा।
मूलखाम हुन्छ घरको।
हो, हो, मूलखाम होला।
औवामा भन्छ, त्यसको पूजा गर्नुपर्छ हाम्रो। त्यो चाहिँ छोरा मान्छेको सुरक्षाको लागि भन्नुहुन्छ।
पहिला पहिला हाम्रो तामाङहरूको पनि त्यो मूलथाममा चाहिँ पूजा गर्ने चलन हुन्थ्यो। अब अहिले त मूलथाम भन्ने नै नहुने भइसक्यो।
छैन। अनि मैले पनि यहाँ मैले ललितपुरमा घर बनाउँदा पनि कोसिस गरेँ। त्यहाँ एउटा पिलर भयो।
हजुर।
अनि मेरो घर बसाइ गर्ने फेरामा चाहिँ मेरो आमा चाहिँ गरिदिनु है भने त्यहाँनिर गरिदिनु भएको छ, त्यहाँदेखि गरेको छैन। नभए हाम्रो चाहिँ कस्तो अलिकति बुवाहरू भनौँ न, घरको मुलीलाई अलिक सन्चो भएन भने पनि आमा गरिदिनु चलन छ, होइन?
भनेपछि त अहिले यो मोडर्न टेक्नोलोजीहरूमा पनि त्यो हाम्रो परम्परा संस्कृतिलाई जोगाउने गरी चाहिँ त्यसको इन्जिनियरिङ गर्न लगाउनु पर्यो।
होइन, त्यो जरुरी त छ अब, तर किनभने मान्छे खालि दौडै अर्को खालको भयो क्या। अब यतातिर हामीले हाम्रो पुस्ताबाट अलिकति ब्रेक भएको पाइन्छ क्या। किनभने हामीले नै काहीँ न काहीँ अलिकति आधुनिक हुने हिसाबमा छुटायौँ कि भन्ने अहिले फिल भयो।
एकदम, एकदम।
किनभने अब अहिले आएर हेर्नुहुन्छ भने हामी यस्तो मिड पोइन्टमा छौँ कि हामीलाई मात्रै हाम्रो भाषा थाहा छ, हाम्रो बच्चालाई थाहा छैन। हामीलाई मात्रै के अरे सबै चिज थाहा छ कि। अब अहिले बच्चाहरूको आधुनिक अलिअलि पनि हामीलाई थाहा छ, पुरानो पनि हामीलाई, हामीले ट्रान्सफर गर्नै सकेको छौँ क्या। बच्चाहरूले त्यो फुर्सद पाएको छैनन् कि के भयो। अब एउटा चाहिँ मलाई लाग्छ यो ग्यादरिङ भएर बस्न नपाउनु, अनि तपाईँको विशेष गरेर मोबाइल, टिभी।
अहिले फेरि परिवारहरू पनि एक ठाउँमा नबस्ने, तपाईँको
जोइन्ट फ्यामिली नहुनु पनि हो होला। बोजू बाजेहरूसँग हामी त कस्तो भयो भने बोजू बाजेहरूसँग बस्नु पायौँ नि त। अनि बोजू बाजेहरूले हामीलाई भन्ने भए, त्यो नगर, यो नगर, ऊ नगर, यो यस्तो, यो यस्तो। अब जस्तै भन्नुहुन्छ नि, हाम्रो लिम्बूको रातो लुगा बेहुलीले लाउने त चलन भर्खर आएको, मैले नै लाइनँ मेरो बिहेमा। रातोलाई हाम्रो अशुभ मान्छ।
ए, अशुभ मान्छ।
राति तपाईँको सपनामा खुन अथवा रातो केही देख्यो भने हाम्रो चाहिँ नाहेन भन्छ। त्यो पूजा गरिदिन्छ, त्यसको नाहेन भनेको ईर्ष्या भन्छ क्या।
ओहो।
त्यस्तो हो।
यो लामो छ, अब गफ गर्दै गयो भने, तर एकदम खुसी लाग्यो, धेरै।
यो मैले अब यो हुनसक्छ, हजुर। कति त्यो त सबै भनेको सुनेको आधारमा।
होइन, यो हाम्रो विश्वास पनि हो नि।
विश्वास पनि हो।
ओहो, खुसी लाग्यो दिदी, फेरि पछि गफ गर्नुपर्छ कुनै समय मिलाएर।
हुन्छ भाइ, हुन्छ।
हस्।